नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा। हामी आज श्री विश्वकर्मा गुँला बाजा खल देबननी देवाली काठमाडौँ ख्वपमा आइपुगेका छौँ। यसपालिको गुँला पर्व आउँदैछ, त्यसको लागि यहाँ सिक्दै हुनुहुन्छ भाइ बहिनीहरू।
अहिले छ नि उहाँ अङ्कल चाहिँ आउनु भएको छ है। हाम्रो कला संस्कृति भिडियो बनाइ त्यहाँ हाम्रो चाहिँ यो अहिले सिकाइरहेको बाजा सिकाइरहेको भिडियो बनाउनको लागि उहाँ आउनु भएको छ। टिभीहरू सबै त्यहाँ अहिले चाहिँ क्याप्चर भइरहेको छ टिभीमा। त्यसो भएर अनि पहिलाको वर्ष पनि आउनु भएको थियो। उहाँलाई चाहिँ विश्वकर्मा गुँला बाजा खलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै चाहिँ हामीले चाहिँ उहाँको तर्फबाट हाम्रो विश्वकर्मा गुँला बाजा खल पनि अहिले प्रचारमा भइरहेछ, प्रचार आइरहेछ। त्यसो भएर हाम्रो सत्य सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना चाहिँ हात त्यो ताली बजाउँदा चाहिँ उहाँको लागि।
र भाइ बहिनीहरू सबैलाई हाम्रो कला संस्कृति हाम्रो अनलाइन भइरहेछ, अहिले प्रत्यक्षमै हामी जोड्दैछौँ। यो हामीले इन्स्टाग्राम, टिकटक अनि युट्युब अनि फेसबुक पेजबाट पनि अहिले फेसबुक पेज हाम्रो कला संस्कृतिबाट प्रत्यक्ष लाइभ आइरहेछ भने पछि डाउनलोड गरेर अर्को एपबाट हामी पठाउँछौँ। किनभने अहिलेको सिस्टममा एक महिनासम्म मात्र हजुरहरूको यो भिडियो हुन्छ, पछि आफै डिलिट हुन्छ। यो यसपालिको फेसबुकको नियम बनाउनु भएको छ। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै शुभकामनाको साथै आउँदो यो हाम्रो गुँलाबाजा होइन आउनेछ नि अहिले पर्व होइन, हाम्रो गुँलाबाजा पर्व, त्यो पर्वको शुभकामनाको साथै हजुर गुरुलाई पनि नमस्ते जोजोलपा भन्न चाहन्छु हाम्रो कला।
धन्यवाद।
अनि हजुर कति स्टुडेन्ट छ क्यारे अहिले? हजुरको शुभ नाम चाहिँ प्लिज भनिदिनुहोस्।
अहिले म जोसेफ बज्राचार्य, म
हजुर, यही स्थानीय है हजुर?
यही स्थानीय।
हजुर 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 टिचर हुनुहुन्छ।
हजुर,
अनि कतिजना स्टुडेन्ट हुनुहुन्छ?
अहिले खास चाहिँ नि जाँच भएर इक्जाम भएर अहिले कमी छ अहिले फेरि।
हजुर
योभन्दा त डबल हुन्थ्यो यहाँ। अनि यो दुईवटा सिफ्ट छ हाम्रो चाहिँ नि, 5देखि 7 बजीसम्म एउटा हुन्छ, बच्चाहरूको फर्स्ट ग्रुप हुन्छ।
हजुर
अनि 7 बजीदेखि फेरि पुरानो हाम्रा पुरानो विद्यार्थीहरू सिक्नको लागि चाहिँ नि आउँछन्, फेरि दुईवटा सिफ्ट हुन्छ।
ए हजुर। अनि कतिको सरी
अनि यसमा चाहिँ नि फेरि विषय फरक छ फेरि, कोही चौताल बजाउने, कोही पटाल बजाउने।
चौताल भन्नाले?
चौताल भन्नाले चाहिँ अब सुरुमा चाहिँ हामी देउलाया भन्छौँ।
हजुर
देउलाया गर्दाखेरि त्यो देउलाया त्यो हामी घुम्दै जाँदाखेरि जुन मन्दिर आउँछ त्यहाँ चाहिँ देवताको स्मरणमा बजाइन्छ है, देउलाया भनिन्छ।
हजुर हजुर
त्यो चाहिँ हाम्रोमा मात्र होइन, नौबजा त्यो टेमिया बाजा सबैमा छ है।
हजुर
त्यसपछि चौताल आउँछ सिकाउने चाहिँ।
हजुर
चौतालपछि अनि पटाल हुन्छ, पटाल अनि जतिताल, पलिमान ताल।
हजुर।
त्यसपछि सबै चाहिँ ग्वाराहरू हुन्छ, नित्यनाथ ग्वारा, भगवान ग्वारा, अनि सातमान, अनि ग्रह। ग्रह भनेको चाहिँ ताल होइन, त्यो चल्ती नै हो त्यो चाहिँ। त्यस्तै गरी चाहिँ धेरै छन् ग्वाराहरूमा चाहिँ ताताली हुन्छ।
हजुर नजिकै आउनेछ गुँला पर्व, एक महिनासम्मै हुन्छ है?
एक महिना त्यो अहिले चाहिँ नि 9 बजीदेखि सुरु हुन्छ।
9 गते भनेदेखि लगभग 12-13 दिन मात्रै बाँकी छ।
अब त्यति भन्नाले त्यति पनि छैन, त्योभन्दा एक दिन अगाडि 8 बजी चाहिँ बाजा बाजाउँ भए भन्छ।
मतलब के गर्छ त्यसो?
बाजाउँ भएमा चाहिँ हामी चाहिँ नित्यनाथ पूजा गरेर, नाचा त्यहाँ पूजा गरेर, त्यहाँ बाजाहरू बजाएर अनि बाजाको भोज खाएर भोलिपल्ट अब परिक्रमाको लागि जाने भयो, गुना सुरु भयो।
ए हो हजुर
अनि त्योभन्दा अगाडि 7 बजी चाहिँ भण्डार गर्नु भयो फेरि गाठामा है, अनि त्यसमा चाहिँ सिकाइँदैन फेरि।
हो हो अँ
हाम्रो यहाँ चाहिँ 6 बजीसम्म मात्र।
ए हजुर, ल जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्,
अनि त्यो नित्यनाथमा पूजामा पनि बाजा बजाउने एकचोटि यसो कन्ट्याक्ट गर्नुहोस् न, आइदिन्छु नि म।
हुन्छ, भइहाल्छ नि।
हस् है, ल हस् त धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद शुभकामनाका साथै।
हस्, तपाईँहरू यहाँसम्म आउनुभयो।
होइन त्यो त केही छैन, हाम्रो सौभाग्य हजुर। अहिले हामी दुई पहिला अस्ति नि यो कुठबहीमा गएको थिएँ, कुठबही सकेर यता हिजो यता आउने भनेको आज ठ्याक्कै समय मिल्यो।
धेरै हजुर,
एउटा हाम्रो इनाचोमा छ नि, इनाचोमा बिहान सोच्दाखेरि इनाचोको के बाजा, गुँला बाजै हो, त्यहाँ गुँला बाजा हो।
हो, हजुर, त्यहाँ
त्यहाँ अहिले मन्दिर पुनर्निर्माण भइरहेछ, अनि त्यसको लागि यसपालि नसिकाउनु भनिरहेछ।
हजुर,
अहिले हामी दिजा मात्र भयो। ल हस् त धन्यवाद हजुरलाई पुनः।
हस्।
हस्।
उहाँ सन्तोष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यहाँसम्म आएर हामीले चाहिँ यहाँ बाजा सिकाइरहेको, उहाँले चाहिँ अहिले लाइभ देखाइरहनु भएको छ। र हाम्रो कला संस्कृतिलाई चाहिँ तपाईँहरू पनि सबैजना भाइ बहिनीहरूले पनि हेर्नुहोला। अनि आज कसै कसैको चाहिँ यहाँ ऊ एक्जाम सकिएको छैन है, काउन्ट छ। मैले चाहिँ फेरि त्यहाँ साथीहरूले पनि भन्यो, सकेको त्यो एक्जाम सकेकोहरूलाई पनि आउनु भनेर चाहिँ तिमीहरूको साथीले पनि भन्यो होइन। अब चाहिँ बिस्तारै आफ्नै आफ्नो धुनमा अब चौतारी चाहिँ बजाउने कि है, तिमीहरूले जहाँसम्म आउँछ त्यहाँसम्म बजाउनु चौतारी चाहिँ सबैजनाले। कोही चाहिँ जतितालमा छ, कोही परिमाण पुगिसक्यो है। त्यसो भए चाहिँ अब चौताल बजाउने सबैजनाले जहाँसम्म आउँछ त्यहाँसम्म, जहाँसम्म सिकेको छ त्यहाँसम्म बजाएर फेरि चाहिँ नि नआउने चाहिँ नि पेपरमा हेर्ने आइडिया हुन्छ पछिबाट है। ल सुरु गरौँ।
फास्ट हो भने है, फास्ट गर्दाखेरि दिन सकिँदैन बोलीहरू, अलिक स्लोमा बजाउने।
ल हवस् त, हजुरलाई शुभ है, धेरै धेरै शुभ। यस्तो सुवर्ण अवसर हजुरले दिनुभयो, तपाईँले सधैँ जस्तो नानी बाबाहरूलाई सिकाइदिनु भयो है। हाम्रो नयाँ पुस्ता भयो नि त, यो हस्ताखन जस्तै भयो है।
यसपालि आएको पनि छन् यहाँ बहिनीहरू छ होइन, 8जना छ यहाँ।
हजुर ल बढ्नु हजुर।
चाहिँ पहिलाको वर्षमा आएका भाइ बहिनीहरू।
ल हामी पछि भेटौँला, अहिलेलाई छुटौँ। ल केही भन्नु छ कि तपाईँहरूलाई? के गाह्रो कस्तो छ सर? ठिक छ, राम्रो हुनुहुन्छ? ल छ के भन्नु? बाबुको नाम के हो?
आर्यमन शाक्य।
आर्यमन शाक्य। घर कहाँ हजुरको?
घर क्वाठन्डो।
काठमाडौँमै हो। कति क्लास हजुर?
4।
4 क्लासमा। अहिले इक्जाम रे हो?
होइन, बिदा सकेर स्कुल।
इक्जाम ए बिदा अहिले। ल स्कुलमा। ल ठिक छ। ल इक्जाम भएको भाइ बहिनीहरू सबैलाई अल the best है। यहाँ टाइम दिनुहोस्, उता पनि पढाइमा पनि टाइम दिनुहोस्। ल हस् त, हाम्रो कला संस्कृति मार्फत हजुरलाई यो गुँला पर्वको लागि तयारी यहाँ काठमाडौँ टोलको देबननी क्वाठन्डौं भक्तपुरमा श्री विश्वकर्मा गुँला बाजा खलद्वारा सरले सिकाइराख्नु भएछ आउँदो गुँला पर्वको लागि। अहिलेलाई हामी बिदा माग्छौँ। तपाईँहरूको साँझ रमाइलो होस्, आफ्नो ख्याल गर्नुहोस्। Take care yourself, bye bye, see you soon.